नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकार र जेनजीबीच सहमति गर्दा दलहरूलाई सहभागी नगराएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। आज सामाजिक सञ्जालमा उनले लोकतन्त्रको मुख्य सारथी दलहरूलाई सहभागी नगराएर सरकार चुकेको बताएका हुन्। राजनैतिक दलहरू लोकतन्त्रको मुख्य र अविच्छिन्न सारथी हुन् भन्ने बिर्सेर सरकारले सहमतिको हस्ताक्षर गरिरहँदा दलहरूलाई स्वामित्व र अपनत्वमा गाँस्न नसकेको उनको भनाइ छ। अब दस्तावेजको प्रारम्भिक कार्यान्वयनका क्रममा सरकारलाई यस विषयमा गम्भीर हुन उनले सुझाव दिएका छन्। सहमति कार्यान्वयनमा अत्यावश्यक समय लगाइरहँदा फागुन 21 को निर्वाचनको मिति बाधक हुन नहुने महामन्त्री शर्माको भनाइ छ। जेनजी समूहहरूलाई अपनत्वमा गाँस्न, विश्वसनीय चुनावी वातावरण विकसित गर्न र हिमाली क्षेत्रलाई समेत सहज बनाउन निर्वाचन वैशाखसम्म पुगे त्यसलाई स्वाभाविक रूपमै स्वीकार गर्नुपर्ने उनको भनाइ छ। जेनजी प्रदर्शनले स्थापित गरेको सुशासनको संकल्प र अठोट आगामी दिनमा सबैको साझा जिम्मेवारी र साझा कर्तव्य बन्नुपर्ने महामन्त्री शर्माले उल्लेख गरेका छन्।